त यहाँ के लाइभ हुँदैछ, लाइभ हुँदैछ, ल लाइभ हुँदैछ।
लाइभ होइन, भिडियो भइरहेछ। ल है ल है, हाम्रो यहाँ 32 तल्लो एउटा हाम्रो डामेन टोलबाट पनि भोलि अब एकादशीको दिनमा चाहिँ फुलको डोरी लानको लागि लट्ठो तयार हुँदैछ हाम्रो मुकुन्द घिमिरे सरको घरबाट।
कति रिस उठ्ने हो?
होइन।
यो छोरीको घर हो।
यो टुप्लो बाँध्न सान्न सबै होला नि त यो त होइन?
यति दिनुहोस् है अब जतिखेर।
यो पनि अलिक ठुलो बनाउनु। यो ठिक छ, एकदम यत्रै बनाएर लग्यो हुन्छ। कति हात भएर
भ्याइला आन्टी, सुन्नुभयो? भ्याइला क्या भाइ?
नभ्याइ त कुरै नगर्नुहोस्, अहिले केही कुरै नगर्नुहोस्। खाजा दिनु नै हुने हो, तयारीमा बस्नुहोस्।
यो डोरो पुरा भएर
नभ्याइ गर्ने केही गर्ने होइन। कति अल्झो राखिदिन्छ नि यसलाई।
डोरी उतै लगेर राखौँ न, अहिले फेरि नाप्नु पर्छ नि, फेरि वहीँ लगेर राखौँ।
अन्दाज हो त्यहाँ
टुप्पो वहीँ लैजाउँ।
दुईटा ताउला छ, दुईटा ताउलामा त्यहाँ पनि छ।
ईश्वर दाईको हात लामै छन् कि नाप्न सक्यो त्यहाँ। ठिक छ, यो पनि ठिक छ है। हातमा ठिक छ तपाईँको, यता अलिक सानो थियो, यो ठिक छ। विश्व त अलिक थप्नु हो, हातको ठिक छ विश्व, हातमा पुग्दा ठिक छ। यो यतापट्टि एकै ठाउँबाट यो ठिकै छ, तिम्रो एकदम ठिक छ। यो हातमा जति हो तपाईँको हातको जति बनाउनु, यसमा अलिक थप्नुपर्छ।
डोरीबाट त भ्याइयो 130 हात जति भयो लगभग।
यो पनि फुस्क्यो।
मोटोमा बेरिँदो उनी भएन बलै।
कस्नु त्यहाँ।
यो सानोले गर्दा त्यहाँ कसिनु।
फस्याएर फस्याएर दिदीले बुझी कहाँ बुझो ढाले गएर सोरेर ल्याएकी।
यहाँ चिसो पानी हो हजुरलाई।
हेर्नु पर्छ कि फुल बेरेको ठाउँ एउटा एउटा हुनुपर्छ।
खिच्यो बाक्लो हुन्छ कि
डन्डी खै।
यहाँ खाली खाली
खाली राख्न भन, म लैहालेँ नि। यहाँ खाली देखेरै मैले अब बुन्न लागेको।
यस्तो थला तुलु यहाँ उनै देखिआएन नि। यस्तो गरेर त हुँदैन कि
बाबा हेलो अस्मिता दिदी।
यो नराम्रो सबै छोपिदियो हुन्छ क्या।
राम्रो हालिदिनु।
यसो गर्ने भन्नुभएको क्या, एउटा यस यहाँ यसरी छोटो छोटो क्या त्यो यो लामो भयो क्या, कस्तो छ हेर्नुहोस् है, लामो धान
तिमी त जानिरहेको मान्छे हो।
अर्कोतिर लामो छ कि लामो भएको
र त हामी यहाँ फुलको डोर लिएर हिँड्न लागेको छ है।
मेरो डोको
जपौ हरि।
मैले फुलको डोली ल्याएको रे गङ्गा माइले फुलको डोली ल्याएको।
अँ त नि के हिजो बेलुका उस कुरेर बसियो म बेलासम्म, अनि फोन गर्नु भएन र म त फेरि अहिले त।
भाउजूको हातमा खान्छ तोरण। अब चाहिँ यहाँ चौतारामा तोरण बाँध्न लागेको छ।
अहिले सर
मुक्ति प्रज्वल लगायत सम्पूर्ण राजेश सबै साथीहरूलाई कार्यक्रम स्थल वरिपरि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र जनजागृत महिला समाजका प्रतिनिधि पात्रहरू पनि कृपया अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो फुलको लट्ठो तारिसकेपछि हाम्रो भजनमा छम छम नाच्नको लागि कृपया हाम्रो स्टेज अगाडि बस्नु भएको छ, कृपया आएर भजनमा सरिक भइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। भएका त्यो आर्मी ज्याकेट लगाउनु भएका दाइलाई पनि प्रेम विका दाइलाई देखेको छु, मैले धेरै सम्झन चाहन्छु। यसै गरी मैले उहाँ देखिरहेको छु किसान नेपाली दाइ लाग्छ मलाई। किसान नेपाली दाइले एकपल्ट हात छोडाइदिनु होला दाइलाई है, वर्षै पछि हामीलाई त्यसरी सहयोग गर्नुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
नयाँ रमाई के छ दाइ?
के छ? ठिक छ मेरो भाइ।
यसै गरी लट्ठो तार्नुभएका सम्पूर्ण भक्तजनहरूलाई गएर पशुपति मन्दिरमा त्यहाँ प्रसाद ग्रहणको कार्यक्रम रहेको छ, प्रसाद ग्रहण गरेर आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न